छोड मेरी आमा, मेरो छोरोलाई क्यारको नि सातो भयो।
आज कति तारिक हो?
4 तारिक हो।
डिबीको रिजल्ट आउनु कहिले हो?
आज आयो त।
आज हो, रिजल्ट त आजै हो कि आउने
होइन, हँ? 5 तारिक हो,
होइन कि आज हो?
कस्तो?
5 तारिक हो।
हजुरको बिर्सिनु, हजुरको बर्थडे ताका आउँछ कि जहिले पनि।
बर्थडे ताका आउँछ। मेरो 3 तारिक हिजो भयो, आज 4, भोलि हो कि बर्थडे आउने के अरे बर्थडे होइन के अरे।
आज होइन, डिबीको रिजल्ट आज हो कि 4 तारिक हो कि आउने?
हेर न त त्यसो भए।
अनि त्यसो हेर न त साथी ल
ए अँ हेर न त खै, ए नेट खै ल ल खै नेट सही छैन।
हेर्नु त ल, मेरा त नेटै छैन मेरा त।
ए यहाँ नि पैसा भइदिएको हिजोबाट जोडेकै छैन।
त्यो सोल्टी फर्ममा टिप्छ होला, जाम त, जाम सोल्टी
कहाँ जाने हो यसो यस बेला?
उतै गरे।
या दिनु परेछ त उसैले फोन गर्छ के रे? क्या हेर्नु पर्यो र
ए गर्छ र
गर्छ गर्छ, उसले फोन गर्छ, मै फोन नम्बर इमेल एड्रेस दिइरहेको हुन्छ त नि फेरि।
गरिहाल्छ नि।
यसपालि। त्यसमा म त हेर्दिनँ, आफैले फोन गर्छ।
यहाँ सुन न, जहाँबाट डिबी भरियो नि, डिबी पऱ्यो उसैले फोन गरेर सबै कत्रा कत्रा फोटो राखेको हुन्छ नि।
उसको नि त सुन, यस्तो हुन्छ कि खास के हुन्छ भने डिबी पर्छ नि होइन, डिबी परेपछि उसले नि फर्दर प्रोसेस गराउनु पर्छ नि त।
मेरो फेरि कहाँ छ भाइ, कहाँ छ थाहा छैन कि
अनि
त्यही भएपछि उसले पैसा कमाउनुको लागि फोन गर्छ कि उसले।
मैले।
हो यो पालि कतिजनाको डिबी पर्छ ट्याक्क सबैको फोटो राखेर।
यस्तो हुन्छ नि त। अनि हाम्रो फोटो राख्नु पर्यो उसले, अनि त्यहाँ यसो यसो गर्नु उसले इन्फर्मेसन दिनु पर्यो, त्यसको लागि उसले फोन गर्छ नम्बर एक।
अनि त्यस कारणले हेर यो नेट सेट हेरेर दुनियाँ लफडा गर्न भन्दा
तर हजुर अहिलेसम्म डिबी परेको परेन,
पर्नु त एकचोटि परेको के रे, गएर आएको म त।
अनि के भयो त? कहन फेरि यस्तो हुन्छ कि होइन, डिबी परेर पनि फर्स्ट लेटर पऱ्यो सेकेन्ड लेटर नपर्ने हुन्छ नि त, त्यही भयो
नपर्ने हुन्छ के
मलाई त तिनवटा लेटरसम्म परेको, गएर फेरि आएको के म
त्यो अर्थ भनेको मैले।
चाहिने भन्दा बढी हुन चाहिने
कस्तो
तर होइन सुन्नु, मैले डिबी परेर सुन सुन, मैले डिबी परेर फर्स्ट लेटर आएर सेकेन्ड लेटर नआएको मान्छे पनि मैले भेटेको छु कि मैले, त्यही
पासपोर्ट।
कति निशितले सरे अस्ति मलाई, हे दिदी यो टन्ठो लन्ठो
भएर मैले सोधेको हजुरलाई। त्यही त मा एउटा
होइन नि हो यो केस मैले कसलाई पऱ्यो, ए हाम्रो उसलाई परेको के बुटवल भीमलाई, उसको बाबालाई के त्यो अहिले भीम के शोभा गैरे चालिसेको उसलाई भीम गैरेलाई परेको हो के डिबी पहिलो लेटर परेर अनि धेरै पहिला हो अमरपथमा पसल हुँदै।
यस्तो हुन्छ सुन्नु, यस्तो हुन्छ सुन्नु, म भन्छु सुन्नु, यस्तो हुन्छ बुझ्दा सुन्नु सुन्नु सुन्नु, डिबी पर्छ सपोज 5000 जनालाई पर्यो यो वर्ष नेपालमा हो, 5000 जना जस्तो सब कोही त सिङ्गल भनेर भरे हुन्छ नि त।
ए आरुष के गरौँ, तिमी उठ न।
सुन्नु सुन्नु, त्यो पाँच मेरो कुरा सुन्न, 5000 जनालाई डिबी पऱ्यो हो, सिङ्गल भनेर भरे हुन्छ त्यसले, त्यसको डिबी भरेपछि त्यसको बिहा भयो, त्यसले बुढी पनि लानु परे परेन।
होइन आफ्नो पऱ्यो पऱ्यो।
त्यो भएपछि के हुन्छ भने जस्तै तिनीहरूको सिरियल नम्बर हुन्छ, त्यो जुन 5000 भएपछि उसले एउटा एकजना थप्यो नि, मतलब त्यो 5000 नम्बरको क्यान्सल हुन्छ अरे कि, भनेको 4999 जना मात्रै जान पाएको, किनकि उसले एउटा थप्यो नि त उसले कोटा, बुझ्न कुरो
ए
अनि 5000लाई पऱ्यो, 5000 गए किन?
जान्न पाउँदैनन्। 5000 जनालाई फर्स्ट लेटर आयो भने 5000 सेकेन्ड लेटर आउँदैन कि।
अनि मैले कुरो ल सेकेन्ड लेटर आयो, थर्ड लेटर आइसकेपछि बिहा गरेर ल भने नि।
त्यो यस्तो सुन्नु सुन्नु, त्यो होइन, त्यो बिहा त्यो यस्तो हुन्छ, त्यो आउँ थर्ड लेटर आउने आउँछ क्या उसले पहिले पर्चेस गर्नु पऱ्यो नि त उसले। मेरो बिहा मैले बिबी भइसकेपछि मैले पहिला सिङ्गल भनेर भरेको थिएँ, पछि मेरो बिहा भयो भनेर उसले त्यो भर्नु पऱ्यो।
नै अब यहाँ सुन।
सेकेन्ड पेपर लगायो नि।
होइन डिबी परेर जति मान्छे गए नि गइसके मानव है, 5000लाई पऱ्यो, सबै सिङ्गल सिङ्गल भनेर भरिएको थिएँ, सबै गए।
त्यो गर्दा सुन्नु गइसक्यो
गइसकेपछि उसले बिहा गर्यो भने
त्यो त फेरि अनि फेरि डिपेन्डमा
सानो उठ
डिबी
लाने भयो, डिपेन्डेन्ट जस्तोमा लाने भयो फेरि त्यो त।
न उठ, के गरेको? म बोल्दिनँ है, म कट्टी गर्छु अब तिमीसँग।
पछि फेरि गएर अनि अर्को 5 वर्षपछि नेपाल आएर फेरि बिहा गर्दैन
होइन पर्दैन होला।
त्यस्तो हुन्न। कहिले त्यसले बिहा गर्ने कहिले त नि गइसकेपछि कहाँ बिहा गर्ने त्यसले, नेपाल आएको बिहा गर्ने कि विदेश?
भएकै त पर्छ कि नपर्छ।
गए फेरि नेपाल आउनु त पायो नि फेरि।
त्यो त आएपछि त फेरि लान्छ, त्यो त अर्कै भिसा भयो, डिबी भन्यो नि त उसको पो आफ्नो डिबी भिसा भयो, त्यो त डिपेन्डेन्ट भिसा भयो, त्यो त अरू भिसा भयो नि।
ल भयो, सबै जानिदिँदै गर्छ।
मैले भन्न खोजेको 5000 जना डिबी पऱ्यो हो, सुन्नु सुन्नु, 5000 जना मात्रै सबैलाई ती 5000 मात्रै कसै कसैको त बिहा त हुन्छ बिचमा।
ल ल मैले बुझेको, ल मैले बुझेको।
सुन्नु सुन्नु एकछिन, मेरो बिहा हुन्छ हुन्न, बिहा भएपछि त्यो त्यसले एकजना थप्न पऱ्यो नि
थप्न पर्यो।
हो, त्यो थप्दाखेरि त्यो जो जस्तै सिरियल नम्बर चाहिँ 1देखि 5000 छ नि, त्यो 5000 नम्बरवालाको त्यो थर्ड लेटर आउँदैन अरे कि, मैले सुनेको है।
ल अहिले सुन्नु, फर्स्ट लेटर के को आधारमा आउँछ, सेकेन्ड लेटर के को आधारमा आउँछ?
त्यो त इन्टरभ्यू फर्दर प्रोसेस डकुमेन्ट पठाइरहनु जस्तो तैँले अब मानव तैँले ब्याचलर भनेर तैँले भरिथिस् हो, फर्स्ट लेटर डिबी भर्दा तैँले ब्याचलर भनेर भरिथिस् नि, तर तैँले त ब्याचलरै पास भएनछस्, तैँले डकुमेन्ट पुऱ्याएनस् भने तेरो सेकेन्ड लेटर कहाँ आउँछ त नि फेरि?
फर्स्ट लेटर के को आधारमा फर्स्ट लेटर मैले बुझेको चाहिँ फेरि मैले पनि बुझेको त्यही हो।
फर्स्ट लेटर त चिट्टा हो,
फर्स्ट लेटर उही भुड्की हालेर चिट्टा थुत्न पर्यो, अनि त्यसपछिको एउटा मान्छे चुज भयो, अनि त्यसको डकुमेन्ट हेर्छ सेकेन्ड लेटर भनेको, अनि सेकेन्ड लेटरमा डकुमेन्ट हेरेर नि त फाइन छ भने फेरि आयो सेकेन्ड लेटर पनि, अनि थर्ड लेटर भनेको त्यसको बडी, अनि त्यसपछि त्यो चेकअप बडी
चिट्टा एकदम। हो, सबै कुरा पास हुनु पऱ्यो। उसलाई अलिकति शङ्का लाग्यो भने पनि फालिदिन्छ कि।
भनेको सेकेन्ड लेटरबाट बल्ल शङ्का हो नि। फर्स्ट लेटर त उही जोसुकै होस्।
फर्स्ट लेटर त चिट्टै हो क्या, त भुड्की उ गरे जस्तो हो।
मैले पनि त्यही सोचेको थिएँ कि अब उस पास हुनु पऱ्यो, मेडिकल पास हुनु पऱ्यो थर्ड लेटर, तर फर्स्ट लेटर पनि आइरहेको, सेकेन्ड लेटर पनि आइरहेको, तर थर्ड लेटर त्यसको सब कुरा ठिक छ भने पनि मेडिकल फेल भयो भने पनि गयो।
त्यो त गयो नि।
अनि सुन्नु, अनि फेरि यो फर्स्ट लेटरलाई चाहिँ यो कान हुनपर्ने त्यस्तो हुनपर्ने त हुँदैन।
सुन सुन, फर्स्ट लेटरलाई त दुइटा कान देखिन्थ्यो त सुरुकै भयो।
सेकेन्ड लेटरमा बल्ल सेकेन्ड लेटरमा चाहियो।
होइन सुरुकै पछि भने दुइटा कान देखिने यो देखिने भन्ने त
ए बाबु
त्यो त फर्स्टमा सादा किन कान देखाउनु पऱ्यो होला? त्यो भोलि
तैँले फोटो खिच्दाखेरि दुइटै कान देखाउँछ यस्तो भन्छ भन्दैन।
कसैको नदेखिन्छ नि, भर्छ नि त, हेरिन्छ नि त्यो क्यान्सरले त रद्दै हुन्छ।
त्यो त पर्दै पर्दैन नि। त्यो त कुनै पहिल्यै फोटो खिच्दाखेरि एउटा कान यस्तो छर्दियो भने त्यो लेटरै आउँदैन नि,
लेटर आउने होइन कि त्यो भरेर त्यसले त्यो चिट्टाभित्र पर्छ कि पर्दैन।
पर्दैन पर्दैन त।
ए
चिट्टा नै पहिला हेर्दाखेरि नै पहिला फोटो त क्लियर हुनु पऱ्यो नि त।
तिनीहरूले त सबै फोटो त हेर्छन्, फर्स्ट लेटरमै हेर्छन् फोटो।
फोटो हेरेर त सेलेक्सन गर्ने।
ए त्यो मलाई थाहा थिएन, म त यत्तिकै पहिला चाहिँ यही कागजमै यसै पकाउँथेँ, अनि पछि बल्ल
त्यस्तो होइन फोटो त हेर्छन्, डकुमेन्ट त उता हेरिहाल्छन् हो।
ए फर्स्टमै हेरिहाल्छन्।
फर्स्टमै हेर्छन् फोटो त हेर्छन् हो।
ए मलाई थाहा थिएन फर्स्ट, म त यत्तिकै फर्स्टमा यसै हाल्ने।
कति त डिस्क्वालिफाई नै हुन्छन् सुरु।
ए मेरी आमा काँक्रो रुच्यो, काँक्रो खानु रुच्यो।
यस्तो हुन्छ कति त डिस्क्वालिफाई नै
काँक्रा खानु पर्दैन क्या सानो काम।
त्यत्रो पुनेलमा गएर त्यत्रो 3000 भ्याएर नि अहिले काँक्रो खानु रुच्यो।
भइहाल्छ नि,
ए रहेछ पेट त रहेछ।
डिस्क्वालिफाई नै हुन्छ नि कति त सुरुमै।
ए तर बुझ्यो। त्यसपछि अब मैले यो डिबीको रिजल्ट हेर्दिनँ, किन भन्दा त्यही माथि नेटको प्रब्लम छ अहिले,
होइन हेर्न त यस्तो साँच्चैमा
डिबीको रिजल्ट हेर्नु पर्दैन क्या,
होइन, हेर्न त जति हेर्न पर्दैन नि हेरिन्छ।
पर्दैन नि, हेर्न पर्दैन।
हेर्न त कस्तो भयो त्यो हेर त साथै हुन्छ, साखो हुन्छ तँलाई हेर्ने। उसले फोन गरेन भने त्यो
जे भए पनि
मनातिन्न।
पसलै बन्द भयो भने क्या चाहिँ,
डिबीको रिजल्ट हेर्नु पर्दैन क्या। पसलले
पसलै बन्द भयो भने क्या हुन्छ नि त्यो बेला नि।
कस्तो पसल बन्द हुन्छ र
बुझ्न
कहाँको पसल भयो?
तिनीहरूले।
त्यो डिबी डाँडा डिबीहरू नि त्यो मान्छे अब मऱ्यो अरे अथवा त्यो पसलै बन्द भयो अरे, अनि त्यस्तो बेला हामीले हेर्नु परेन कस्तो कुरा अरेको।
अस्ति भर्खर त यहाँ खुलिरहेको मैले हेरेको थिएँ, आज बिहान जाने त्यो पसल खुलेको थियो क्या।
हजुर कहाँ गर्नु पर
हजुर सुन्नु, त्यो सुन्नु कहाँ सुन्नु सुन्नु म भन्दैन, त्यसले फोन हजुर त्यो दुश्मनी थियो अरे, त्यो के थाहा नि हजुरको त्योसित दुश्मनी थियो अरे, यसलाई म ढिपी पऱ्यो नि म फोन गर्दिनँ भनेर बसेको थियो अरे क्या नि त।
मौपुर।
अनि बुझ्नु यसलाई म त्यसले मेरो भरे म भरे यसलाई मरिया भन्दिनँ भन्थ्यो। नरे रिसिमे नरे सक्छ नि त्यसले त किन जान्छ त्यो फटा भनेर भनिदिनु सक्छ।
होइन मैले अघि हेरेको थिएँ तर
जतिखेर पनि मेल आए त आउँछ क्या, तिनीहरूले फोन नगरे नि मेलमा भए नि आउँछ।
मेलमा त आउँछ, त्यो त आउँछ,
ए मेल भयो नि हेर्न पर्यो।
मेरोमा आउँछ त
मेलमा त आउँछ त नि।
अनि
अनि रियल हेर्नु पर्दैन, भर्खर के भन्नु, रियल हेर्नु पर्दैन भन्नु भएन, हेर्नु त पर्दैन, किन पर्ने हो?
हामी हामीले हेर्नु पर्दैन क्या, बसाउनु त्यतिकै
अन्त जे भए मैले हेर्दिनँ
तिमीलाई परेछ भने आउँछ नपरे।
मलाई।
तर होइन मैले डिबी भरेर आएको
अनि एउटा कुरो निशितले के भन्यो भने अस्ति मलाई त यहाँ एउटा एउटा टचर हुने बरु मेरो डिबी आइदियो म सट्ट गइहाल्थेँ। त्यो त एकैचोटि एकवटा परे एउटा चिट्टा परेपछि सट्ट जाने भन्ने सोचेछ क्या, त्यो त फर्स्ट लेटर सेकेन्ड letter मैले त केही थाहा।
ए first letter second letter third letter, तर यस्तो खर्च कम आउँछ।
अनि यो
यहाँ जान रेडी भइसक्यो, यहाँ यो कार्गो रेडी भइसक्यो।
ऊ यो कारको रेडी भइसक्यो।
यहाँ कहाँ जाने बाबु तिमी?
डिबीको रिजल्ट डिबीको उसो गर्दा यो अरू बेला फोटो नखिच्यो नि त्यो बेला गएर खिच्यो ह, यो जान्छ कि जस्तो लाग्यो, जान्छ कि जस्तो लाग्यो।
त्यसमा त पर्छ तिम्रो पर्छ। मलाई आइफोन है, आइफोन 15 Pro
हजुरलाई के हो?
मलाई केही चाहिन्न,
Max
कार होला नि गाडी केही।
केही चाहिन्न। आऊ आऊ बाबु आऊ। Mummy mummy mummy.
ल सुन न, तिमी अमेरिका जाने दम बढ्छ क्या हजुरको? खोइ मेरी आमा, मेरो छोरोलाई क्यारको नि सातो भयो, सातो भयो। आज बोक्सीको फिल्म छ्या।
बोक्सीको घर के हो यो बोक्सीको घर?
मलाई त झ्याउला त
मलाई सबैले कसैले त्यो बोक्सी फिल्म हेर नभए हुन्छ, काम छैन।
त्यो बोक्सीको घर त्यो गीत एकदम मलाई रियल लाग्यो,
गीत
गीत राम।
बुझिनँ मैले, बुझाइदियो कसैले एकदम के बुझाउनै पर्यो।
त्यो फिल्म कहाँबाट सुरु भयो, कहाँ अन्त्य भयो, कतिखेर हाफ टाइम भयो, कतिखेर फिल्म भ्याइयो, केही एउटा केही
कहाँबाट मैले त साँच्चै लागेन बुझेँ भए त। यो
छेउ टुप्पी नै लास्टै झ्याउ कि तर साँच्चै के कस्तो झ्याउ लाउने हो के?
झ्याउला मलाई त फिल्म त। तर किन हिट भयो नि त?
अचम्मित
किन एकदम
गीतले मात्रै हो क्या, त्यो लास्टको एउटा गीत छ नि।
त बुझिनँ मैले।
हो त बुझिनँ मैले भन्ने गीतले नै एकदम त्योभन्दा त बढी त मनसारा के अरे संसारा कि मनसारा के हो?
मनसारा होइन।
मनसारा गीत फिल्म हेर्न जानुपर्ने रहेछ।
होला।
त्यो होइन, अब फर्की फर्की जाउँला के जेठ 10 गते।
म आज यो बोक्सीको घरले गर्दा मलाई
होइन।
के फर्की फर्की जाने हो र?
हुने के अघि?
गएपछि जाने, के को फर्की फर्की जाने हो र?
फिल्मको नाम के फर्की फर्की भन्ने।
दाइले आज फिल्म
अथवा पूजा सार्की।
के को सार्केर लाग्यो?
मैले त साँच्चै मलाई मन परेन।
मलाई आज
मलाई त यो थोपै मन पऱ्यो।
डर त डर लाग्ने रहेछ।
हजुरले डर लाग्नु पर्ने।
म त डराएको।
यसले त एकछिन आँखा झिम्के गरेको हेरेको।
यी बाबुले झसङ्ग झसङ्ग पार्ने तर
त्यो यस्तो नि त फेरि सुन्नु, मेरो कुरा सुन्नु। सुन्नु, त्यो भूतको फिल्म हो, कसरी भूतको फिल्म हुन्छ?
बोक्सी अनि भूत त खै।
त्यो त भूतको फिल्म होइन नि।
एउटा लास्टमा त्यो आइमाईलाई मारे नि, त्यो मऱ्यो नि।
कहाँ मऱ्यो?
त्यो बोक्सीको
मरेको होइन नि, त्यसलाई पनि बोक्सी बनाएका।
त्यसलाई पत्रकारलाई नि।
त्यसलाई
नै नै, त्यो त खसेर मऱ्यो नि त, पुरै रगत आएको।
हो।
त्यही के, त्यो जुनु।
कहाँ खसेर मरेको छैन, कोही मरेको छैन।
कहाँ मर्यो?
एक्सिडेन्ट भएको, मरेको होइन।
किन त्यो रगत आयो के हो?
मरेको होइन त्यो, एक्सिडेन्ट भएको।
त्यसले त्यसपछि पनि त्यसले त्यसको बहुत बढी शक्ति आयो, त्यसले अर्को पत्रकारलाई नि फेरि त्यो पाठ लेख्नेलाई नि बोक्सी बनाइ।
होइन, फेरि गलत।
के
त्यसले बोक्सी बनाएको होइन, त्यसलाई पनि हिर्काइ हिर्काएर नि त उसलाई पत्रकारलाई।
त्यो ढुङ्गाले सुन, ढुङ्गाले हिर्काएर खसिने त्यो रगत।
रगत आएको।
खसी मरी छैन, बिहोस भइछ।
त्यत्रो रगत आएको म
मरी होइन, बिहोस भएको।
यस्तो गर्थेँ आँखा।
त्यो बोक्सी होइन। सुन्नुहोस् न, हजुर, अझै कथा बुझ्दैन हजुरले।
त्यो को हो त?
कुन?
हो त बुझिनँ मैले, बुझाइदियो कसैले।
म
बुझाउनु त ल, ल बुझाउनु त ल।
भन्नु के बुझ्नु?
म त के, मैले के बुझेँ भने त्यसलाई बोक्सी भनेर त्यो ढुङ्गाले हाने, गाउँलेले आयो ढुङ्गाले हाने, रुखबाट खस्यो।
त्यो फेन्ट भयो, अब बिहोस भयो।
फेन्ट होइन कि त्यो त मरेको होइन
सुन्नु, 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 म भन्छु। बोक्सी त्यो भन्न, त्यो फिल्मले के भन्नु खोज्यो भने बोक्सी भनेको त्यो कोही पनि त्यो भूत प्रेत पिशाच केही पनि होइन, सबै रियल मान्छे। त्यसलाई त टर्चर दिँदा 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 टर्चर दिँदा दिँदा त्यसको म त्यो साइको भएको भन्न खोजेको। त्यो अर्को त लास्टमा त्यो होइन बोक्सी त्यो पनि त्यसलाई पनि ढुङ्गाले हिर्काएर के के गर्थ्यो नि, त्यो पनि त्यसलाई पनि साइको बनाएर बोक्सी भएको क्या।
पत्रकार।
बोक्सी भनेको कसरी जन्मिन्छन् भनेदेखि धेरै टर्चर दिएर दुनियाँ त्यो भनौँ न टर्चर दिएर
त्यसलाई पनि ढुङ्गाले हानेको देखाएको थियो।
होइन, लास्टमा देखाएको थियो त्यो।
च्याप्प मुख समातेर लगेको।
त्यो त मुख कस्तो हुन बुझ्दा मुख समातेर लग्यो, पिटे के अरे यताउता सबै गरेर त्यसलाई पनि त्यस्तै त्यो के के दिएर जस्तै बनायो भन्न खोजेको
कपाल काटेको खुलेर ट्याक्क देखाएको
कपाल खुलेको देखाएको थियो लास्टमा।
लास्टमा देखायो।
हो। बोक्सी भनेकै मान्छेले भनौँ न यही अब पुरुषहरूले बनाएको त्यो टर्चर दिएर बनाएको भनेर त्यो कथा निकालेको।
गीतले चाहिँ त्यही महिला चाहिँ
तर खास भने त्यो लास्टका मान्छेहरूलाई सजाय दिएको।
हो,
एउटा पुलिसहरू आइसक्यो, खै त्यो पुलिस आएको के मतलब भयो?
पुलिसै डराए त्यस्तै देखाएको त्यो।
कमसेकम कन्टिन्यू भने पनि अर्को पार्ट आउँछ भने पनि यसलाई पनि अलिकति इन्डिङतिर त लानु पर्छ नि त।
यस्तो अलिक त्यो मजा चाहिँ आएन कि।
तर इन्डिङमा लगेर होइन, बोक्सी बनाइसकेपछि त्यति दुःख दिएर त्यति
इन्डिङ चाहिँ मजा आएन।
ए, यता हेर्नु न आरुषलाई।
टर्चर गरेको मान्छे त्यता गाउँलेहरूलाई त छोडिए त।
ध्यान दिएर
अलिक के हो यो कथा अपुरो के?
भयो, म त एउटा लिटो खाउँछु भयो त म।
ल सुतम बोजम, ए यस्तै अब फेरि राति बोक्सी आउने कि
चिया खाने?
भयो।
ल सुतम जाम भयो।
ल ल, कति बज्यो र?
भयो भ्याइयो। ल ल, डिबीको रिजल्ट त्यही हो। अब भोलि त्यहाँबाट फोन आएपछि अब परे भए फोन आउँछ कि अरे, नपरे भए योपालि पनि अमेरिका जानु
बाबा।
यो पालि पनि अमेरिका जाने भाग्य रहेनछ।
पाइएन।
खुवाउनु।